त्यहाँनिर कहाँ आलु खाँदैछ। बोलाउ भन्ने एप रहेछ, राइड बुक गरेको थिएँ। अब हेरौँ फर्स्ट टाइम कस्तो हुन्छ। म चाहिँ हिँडिसकेँ।
फेरि तपाईँले पनि फोन गर्नुभयो अनि गएको ल भरे गर्छु भनेर हिँड्यो भने।
Hello everyone, welcome to my channel. आज चाहिँ अर्को नेक्स्ट भिडियोमा फेरि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि आज चाहिँ म लामो समय बादमा भिडियो बनाउँदैछु। हेर्नु न, मलाई आज कत्रो मोटो देखिरहेको छ होइन, यतापट्टि अलिकति लुते लुते देखिरहेको छ, यतापट्टिको गाला कत्रो देखिरहेको छ नि। यस्तो भएको छ साथीहरू, यस्तो भएको छ यहाँनिर मेरो दशा लागिरहेछ सबैतिर। बुद्धि बङ्गारा पलाएको रहेछ कि दुखेर दुखेर आ गर्नु पनि एटलिस्ट भएको थिएन मजाले, यहाँदेखि उता आ नै हुँदैन यतिदेखि। अनि त्यस पछाडि हेर्नु न, यति नै सुन्निएको छ। दुखेर भन्नुहुन्छ नि साथीहरू, तपाईँहरूलाई कतिको दुख्यो यो बुद्धि बङ्गारा पलाउँदा। पलाएको छैन भने पनि कसैको यस्तो दुख्दो रहेछ नि कसम। अनि म चाहिँ खाजासाजा खाइसकेर अब यहाँनिर औषधिहरू खाएँ, एउटा एन्टिबायोटिक खानु छ। त्यस पछाडि चाहिँ म आज के के गर्छु, कता कता जान्छु, के के गर्छु हेर्दै गर्नु होला। सदाको जस्तै हुन्छ मेरो भ्लग। अब मलाई त्यस्तो प्रपरली भ्लग बनाउन आउँदैन नि त। अनि अब त्यही हो गाइस, सबैजना हेर्दै गर्नु होला। म चाहिँ फाइनली स्कुल हिँडिसकेँ। अनि म चाहिँ यहाँ राइड बुक गरेको थिएँ कि झापामा पनि बोलाउ भन्ने एप रहेछ, राइड बुक गरेको थिएँ। अब हेरौँ फर्स्ट टाइम कस्तो हुन्छ। म चाहिँ हिँडिसकेँ, हतार हतार गरेर निस्केको। यही लोकेसनमै छु भने त एकैछिन। अब नयाँ नयाँमा चल्न गाह्रो पर्छ नि त। अनि फर्स्ट टाइम अब कस्तो हुँदो रहेछ भनेर मैले देखिरहेको थिएँ। झापाभरि नै चलिरहेछ नि त होइन, सजिलो हुन्छ नि यस्तो भयो भने धेरै। नयाँ नयाँमा त अब गाह्रै पर्छ, पछि पछि चल्दै गए पछाडि चाहिँ सजिलो हुन्छ। म चाहिँ अब यहाँनिर स्कुल आइसकिसकेँ, यसो गाडीहरू त्यहाँ देखिराख्नु भएको छ। अनि मलाई पनि लोकेसन थाहा थिएन, अब हेरेर आउनुभयो। अनि अब नयाँ नयाँ राइड थियो नि त, अनि अप्ठ्यारो लाग्यो। अनि लास्टमा त आउनुभयो क्या, आउनु भएपछि अब कता नाइ भन्नु, अनि त्यही भएर चाहिँ अनि मैले ओके गरिदिएको क्या, नत्र म स्कुटरमै जानेवाला थिएँ। ठिक छ, म स्कुल आइपुगेँ, अब भरे कन्टिन्यू गरौँ है त। यहाँ देख्यौ हो, म स्कुलबाट फाइनल्ली यहाँ रुममा आइसकिसकेँ। आन्टीको साइनो पनि कति लामो छ, आन्टीको दाईको घर।
आन्टीको दाइको घरमा
यहाँ आन्टीसँग धेरै दिन पछाडि भेट भएर आएको।
ए ल ल
आन्टी चाहिँ यहाँ दाजुको सामान चोर जस्तो खोदाल्दैछ,
छ्या बेइज्जती, मेरै घर हो कि चोर बनाइराख्यो।
चोर जस्तो खोदाल्दैछ। अब म पनि सघाउँछु चोर जस्तो खोदाल्नु। आयो देखाइदिउँ लाइट।
होइन यहाँ पर्दैन, यहाँ यस्तो देखाइसक्नु न त।
त्यस्तै हो। अब माथि
त्यो माथिको सबै कता कता हालेर के त्यस्तो।
अब माथि घर अझै 2-3 तले थप्दैछ। कति तले आन्टी?
अब यहाँदेखिको दुईटा
यहाँदेखि उँभो दुईवटा छ। अनि त्यही भएर यहाँ चाहिँ सबै सामान आन्टी चाहिँ यस्तो घरमा रेखदेख गर्दै हुनुहुन्छ। हामी कति पछाडि भेट्यौँ नि आन्टी,
कति दुई महिना भयो, 3 महिना भयो नि।
भइसक्यो नि दसैँभन्दा अगाडि होइन?
अँ दसैँभन्दा अगाडि त दसैँको
अगाडि हो, तपाईँको बर्थडेमा त हो नि।
ए अँ त है 31 भदौ 31
तपाईँको बर्थडे कहिले? भदौ, असोज, कार्तिक, मङ्सिर, 3 महिना भएछ।
मङ्सिर त भर्खर लाग्छ अहिले मार्च।
अनि जे जे भयो नि त 5 गते भइसक्यो नि त, 5 गते।
पकाउन आँट्नुभएको?
यो फुलाउँछु, यो चुरा भुटिदिन्छु, यस्तै खानुपर्छ ल।
आमाम। ल
त्यस्तो केही छैन।
अब हामी खाजा खान्छौँ अनि त्यस पछाडि बहिनी कहाँ मार्छ त्यसले, घर पुगेपछि फोन गर्नु ल दिदी भन्दै थियो, अहिलेसम्म फोन गरेको छैन। आमालाई फोन गरेर यहाँ भेट्न आयो भनेर थाहा पायो भने मार्छ।
आज मम्मीहरूकोमा जान्छु त्यो पनि
किन?
शुक्रबार होइन त,
ए
उसको त फ्राइडे।
गुड फ्राइडे त खतरा मनाउँदैछ क्या त्यसले।
यता
सक्यो होला त उसको पनि। ए अब 1 बजीदेखि नि क्लास,
12 बजीदेखि
1 बजीसम्म होइन?
12 2 बजीसम्म, 2 2:30 पनि हुन्छ अरे।
अँ अब क्लास भइसकेपछि त अँ त्यस्तै हो।
गर्दै जाँदाखेरि चिया खान्छु।
कहिले खाएको देख्नु भएको छ?
देखेको छु ल मैले पकाएर दिएको, कस्तो त्यस्तो भनेको अहिले चाहिँ झुट बोल्नु।
आयो
मैले पकाएर दिएको
धेरै खायो भने दुईचोटि खायो होला पसलमा त्यत्रो महिनामा।
जे भए पनि त एकचोटि खाएको
को भनिदिन्छ यार आन्टीले मलाई। ए हामी चाहिँ नि यस्तो अब त्यहाँनिर आन्टीले खाजा बनाउँदै हुनुहुन्छ। तर स्पेसली एउटा कुरा चाहिँ म भन्छु, बोलाउ राइड आएको रहेछ झापामा होइन। मैले पनि टिकटकमा देखेको थिएँ, तपाईँहरूले पनि कतिजनाले देख्नुभएको होला, कतिजनाले छैन होला, कतिजनाले मेरो भ्लगबाट देख्नुहुन्छ होला। तर अब भ्लगमा त त्यस्तो भ्युज त जाँदैन, तर पनि एक दुईजनाले भए पनि बोलाउ एप डाउनलोड गरेर तपाईँहरू पनि राइड बुक गर्न सक्नुहुनेछ। र अहिले नै त अब त्यस्तो धेरै चलेको छैन नि त, अन्त अब मजाले अब काठमाडौँ जस्तो त भइसकेको छैन यहाँनिर, मतलब अब थोरै डिस्टर्ब आइरहेको होला, ठिकै छ, थोरै थोरै त भइरहेछ। अब त्यो बिस्तारै बिस्तारै, अब एक्कासी त चल्दैन नि त, बिस्तारै बिस्तारै हुन्छ अब। तर अहिले चाहिँ अलिकति निकै आइसकेको रहेछ बोलाउ। यता तपाईँहरूले अब झापैमा हुनुहुन्छ भने यसो यो कता कता बाटोतिर हेर्नु हुँदाखेरि सिटीहरूमा अनि अटोहरूमा पनि बोलाउ लेखेको त्यो हालिराख्नु भएको हुन्छ, त्यो बोलाउ लेखेको हुन्छ। अनि त्यस पछाडि बाइकमा त अब कस्तो हुन्छ थाहा भएन मलाई, तर मैले आज चढेको बाइकमा चाहिँ थिएन, तर जस फोन अगाडि जे सेम काठमाडौँको जस्तै हो। त्यो भएर मलाई चाहिँ आज धेरै धेरैभन्दा धेरै सजिलो भयो। तपाईँहरू पनि यस्तो सजिलोको फाइदा उठाउनुहोला, म चाहिँ त्यही भन्छु। एकदम I'm so happy त्यो यो बोलाउ एप आएर चाहिँ होइन। कति ठाउँमा अब आफू कता हिँड्छ कति हिँड्छ, अब त्यहाँ ठ्याक्क भनेको बेलामा अटो भेट्दैन, आउने ल्याउने मान्छे हुँदैन कति ठाउँमा होइन। त्यो हुँदाखेरि चाहिँ हामीलाई कति गाह्रो हुन्छ नि त। तपाईँहरूले पनि कति धेरै भोगिराख्नु भयो होला। अब त्यो भइसक्यो भने त अनलाइन बुक गर्दाखेरि जहाँ त्यहीँ आइदिनुहुन्छ नि त। त्यो नै हो सबैभन्दा राम्रो कुरा। अब अहिले नै त मजाले चलिसकेको छैन, तपाईँले एकजना दुईजना तिनजना चारजना गर्दै गर्दै बढ्दै जाने हो। सो तपाईँहरू पनि अनलाइन बुक गर्नुहोला बोलाउ।
खाँदै तर डढाएको भनेर देखाइहाल्यो फेरि।
ए हेर्नु न,
डढाएको भनेर देखाएको।
मभन्दा कालो त नबनाउनु, खतरा पकाउँदै हुनुहुन्छ होटलको साउनी पो त हो।
खै चिनी हालिदिउँ कि नुन हालिदिउँ?
नुन फेरि देख्छ भनेर लुकाउनु भएको।
के बाँदर कस्तो खोजी खोजी पो गर्छ।
यहाँ हेर्नु न, यहाँ आयो,
आज त भाउजू
त्यहाँ हेर्नु न कालो खाँदैछ, त्यो बाख्राको नली खुट्टा जस्तो देख्दैछ।
यो चाहिँ बाख्राको हड्डी हो खुट्टाको।
अँ अर्कोपट्टिको पहेँलो चाहिँ
पहेँलो मोसो।
आयो। अब चट्ट लगाएर खानुपर्ने हुन्छ।
मऱ्यो। खाना यहीँ खाएर जानुहुन्छ? ए अँ। अब चाहिँ म जान लागेको मेरो रुम।
ए ल ल ल, म त मास्क
अघि चाहिँ देखिसकेर माग्नु चाहिँ। अब चाहिँ आन्टी पनि गइसक्नु भइसकिसक्यो। अब म चाहिँ एक्लै यहाँनिर बाटोमा हिँड्दैछु। म चाहिँ गरुवा स्ट्यान्डमा आइपुगेँ। अघि चाहिँ आमालाई भेटाएँ, अब छोरी आउँदैछ ल। त्यसले मलाई ल्याङ ल्याङ गर्दैछ नि त, त्यसलाई नभेटी गयो भनेर। कहाँ छ त्यो हेर्दै गरौँ है। कस्तो प्याक हुन्छ बाटो। म आजकल ड्रेसमा आउनु थालेको।
ए यो त यस्तै गर्दो रहेछ, कस्तो कस्तो पापी रहेछ यो बेबी।
कस्तो यो भनेको अहिले पछाडि चाहिँ यो पो छ।
अनि यसले दुईटा दोकान, कपडा दोकानहरू रहेछ नि त, पसलहरू बेचेर।
के अरे
गाडी गयो होला, अब
यहाँ हेर्नु न, हामी यहाँ खाजा खान आएको कि, तर बत्ती नै गयो, बत्ती गयो होइन, ऊ आयो फेरि।
फेरि जान्छ।
हल्लेको हल्लेको गर्दैछ यो बत्ती नि।
3 2 1 भनेर खेल्को चल्नु थाल्यो।
उसको मम्मीलाई म डङ्ग्याउँछु, यसले मलाई डङ्ग्याउँछ। यसले चाहिँ बारिस्टा सिकेर अहिलेसम्म कफी खुवाउँदैन भने
अस्ति मैले क्लासमा तपाईँलाई खानु भनेको थिएँ नि, तपाईँले त नटेरेको नि, मैले बनाएर दिँदा नि।
तिमीले मिठो बनाउँदैन भनेर नि।
प्लिज ल, फेरि त्यतिखेर कस्तो मिठो भएको थियो।
सरी ल।
It's okay ल, मिठो थियो।
यो थुक्पामा अब यो पिकबिकको कम्बो यस्तो बबाल हुन्छ नि बहिनी, उसले पनि सिकेको छ मैलेबाट।
खोलेर साइडमा राखेको
अघि लगाइसकेछ।
लागेको थिएन, साइडमा राखिरहेको छ।
तान त
ए ए पोस्ट नगरे पनि हामी फोटो खिच्ने गरेको छौँ।
अचार लगाएर खाऊ, लगाइदिउँ।
केही हालेको थिएन, खै पनि हालिदिनु। अचार जस्तो चिजमा नाइ भन्नु जस्तो लाग्यो।
तिमीलाई खोर्सानी मनपर्छ होइन?
नाइ चाहिएन, नो thank you.
कस्तो दामी आउँदो रहेछ है।
सकिलो सदाको नि
कस्तो भयो?
एकदम बब्बाल। अघि चाहिँ तपाईँले मलाई फोन गर्नुभएको थियो नि निस्क भनेर, निस्किन आँटेको ठिक्क रेबिकाले फोन गरेँ क्या, एकछिन बोलेको, फेरि तपाईँले पनि फोन गर्नुभयो अनि गएको ल भरे गर्छु भनेर हिँडिहाल्ने।
संसार स्ट्यान्डमा ट्याक्कै आइपुगेको थिएँ,
ए त्यो त म चाहिँ फेरि बाल्कनीमै बसिरहेको थिएँ कि सिस्ने जानु चाहिँ कस्तो हुन्छ भने अब क्लास छिटै सकिने बाल्कनीमै बस्यौँ, किनभने 3 बजी मात्रै गाडी हुन्छ। अगाडि गयो बस्यो भने यस्तो बनाउँछ गाडी नि।
दाँत दुखेर मऱ्यो। पिरो धेर खाने। फाइनल्ली म चाहिँ अहिले यहाँ रुममा, आफ्नै रुममा आइपुगिसकेँ। सो एउटा कुरा चाहिँ मैले आज भन्नै बिर्सेछु, अर्को कुरा बोलो एप भने, त्यस पछाडि अर्को कुरा छुट्याउनै नहुने कुरा मैले मसँग चाहिँ आज मसँग क्यास पैसा थिएन मेन भनेको होइन। अनि त्यस पछाडि जाँदाखेरि पनि मैले त्यो बुक गरेर अनलाइनै गरेर गएँ। अनि त्यस पछाडि आउँदाखेरि अब टाढो छ, अनि त्यहाँदेखि हिँड्दै आउँदै थिएँ, त्यस्तो धेरै टाढो पनि होइन तर टाढो छ, आधी घन्टा एक घन्टै लाग्छ होइन हिँडेर जाँदा त। अनि त्यस पछाडि अनि जाँदै थिएँ जाँदै थिएँ आउँदै थिएँ, जाँदै थिएँ होइन आउँदै थिएँ, फर्केर आउँदै थिएँ स्कुल सकेर। भरे भन्दा एकजना अङ्कलले सोध्नुभयो क्या, सिटीवाला अङ्कलले, कहाँ जाने हो भन्नु मसँग। अनि मैले डाइरेक्टली भने मानन्द चोकसम्म जाने भनेर मैले भनेँ। अनि त्यस पछाडि अनि मसँग अनलाइन मात्रै छ, अनलाइन हुन्छ भने जान्छु नत्र जान्न भन्दा भने डाइरेक्टली। अनि उहाँ पनि त्यतै आउनु हुँदो रहेछ। अनि त्यस पछाडि अनि भन्यो भन्दा आऊ म त्यो फ्रीमा पुऱ्याइदिन्छु मानन्द चोक भन्नुभयो। यस्तो यस्तो मान्छे पनि हुनुहुँदो रहेछ भन्ने भयो क्या मलाई चाहिँ मनमा चाहिँ एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। अनि अब एक्लै पनि थिएँ अनि घाममा साह्रो परिरहेको थियो कि अब साथी साथी हुँदा त हिँडिन्थ्यो पनि, छाता पनि थिएन। एक त घाम कस्तो अब अहिले जाडो सिजन आए पनि तर दिउँसोको घाममा चाहिँ कति छाला टोटाउँछ, त्यो पनि मैले हाफ लगाएको थिएँ। अनि त्यस पछाडि त्यसो भयो, उहाँलाई धेरै धेरै धन्यवाद, मलाई त्यहाँसम्म ल्याइदिनु भयो होइन। मैले त्यो भिडियो गर्न पाइनँ, गरिनँ पनि। अनि त्यस पछाडि फेरि मलाई यस्तो छ भर्खर भर्खर स्टार्टिङ, अनि त्यस पछाडि मान्छे एकजना देखेँ भने पनि आफ्नो साथी सर्कल भनेको छुट्टै कुरा हुन्छ, एकजना देख्यो भने पनि लाज लागेर आउँछ क्या। अनि त्यही भएर चाहिँ अनि ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद, हृदयबाट नै एकदमै खुसी लाग्यो। अनि त्यस पछाडि म त्यहाँदेखि त देखिहाल्नु भयो, आन्टीकोमा गएँ, आन्टी हुनुहुन्थ्यो, आन्टीसँग भेटघाट भयो। अनि त्यहाँदेखि बहिनीसँग, अनि बहिनीसँग छुटेको पनि बनाउने बिर्सेछु। यसो खुसी लाग्यो, आजको दिन राम्रो भयो, यता फ्रीमा पनि आउन पाइयो होइन। अनि अहिले रुममा आइसकिसकेँ, यस्तै भयो दिनहरू। एउटा कुरा चाहिँ नभुल्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching, bye bye.